नेपालको सार्वभौम सत्ता, सार्वभौमिकता, अखण्डता, सार्वभौमिक एकतामा आकलन गरेर आँच नपुग्ने गरी कुनै पनि निर्णय गर्नुपर्छ। हाम्रो भूमि हाम्रै हो, त्यसमा विवाद छैन। तर समस्याको समाधान गर्नेतिर जिद्दी गरेर आफ्ना कुराहरू मात्रै राख्नेतिर कोही पनि जानु हुँदैन। न त हामी जानुहुन्छ, न त अन्य राष्ट्रहरू जानुहुन्छ भन्ने मलाई विश्वास छ। कुनै पनि समस्याको समाधान भनेको यो चाहिँ मुढे बलका आधारमा हुँदैन। हामीले तर्कसङ्गत रूपमा वार्ता गरेर कूटनीतिक रूपमा समाधान गर्नुपर्छ। नेपाल सरकारले दुईटै देशहरूसँग छलफल गरेर यो समाधान गर्छ भन्ने विश्वास लिएको छ।
ऊ दुईटा मात्रै हो भने दुईटा गरे ठिकै छ, तर हाम्रो पनि त्यहाँ चाहिँ नि सिमाना परेको हुनाले तिनटै देशबाट निर्णय गर्नुपर्नेमा दुई देशले गर्दा यो गलत भयो, यो चाहिँ ठिक छैन, नेपालले यसको विरोध गर्नुपर्छ।
दर्शकवृन्द, नेपालको भूभाग लिपुलेखबारे हिजो भारत र चीनले नेपाललाई व्यवस्था गरेर सम्झौता गरेको विषय आज सतहमा आएको छ। नेपाली भूमि तर दुई ठुला छिमेकीहरूले आपसमा मिलेर समझदारी गर्दै गर्दा नेपालको सार्वभौमिकतामाथि प्रहार भएको छ। हामी यतिखेर सिंहदरबार परिसरमा छौँ। हामी हाम्रा जनप्रतिनिधिहरू, हाम्रा राज्य सञ्चालनमा बसेकाहरूलाई सोध्नेछौँ, हाम्रो कूटनीति कहाँ फेल खायो? किन देशमा दुई तिहाईको सरकारले शासन गर्दा पनि हाम्रा दुई छिमेकीहरूले हामीलाई व्यवस्था गर्दैछन् त? के हामी लम्पसार परिसकेका हौँ? हाम्रो सार्वभौमिकताको महत्त्व छैन? के गर्दैछ राज्य, के गर्दैछन् सांसदहरू? अब यो विषयलाई नेपालले कसरी लिन्छ? यी र यस्तै विषयमा हामी सम्बन्धित विभिन्न राजनैतिक दलका जनप्रतिनिधि र जिम्मेवार नेतृत्वहरूसँग प्रश्न गर्नेछौँ। अब हेर्नुहोस् उहाँहरूको जवाफ। दर्शकवृन्द, हामीसँग राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ। सभापतिज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँ सबैभन्दा शक्तिशाली समितिको सभापति। हिजोबाट लिपुलेख चाहिँ भारत र चीनले नेपालसँग सल्लाह नगरिकनै भनेर समाचारहरू बाहिरिएका छन्। यो त हाम्रो सार्वभौमिकताको विषय पनि हो। तपाईँ समिति सभापति, सरकारलाई के रुलिङ गर्नुहुन्छ, के भन्नुहुन्छ?
कुनै पनि देशको सीमाको बारेमा छलफल हुँदाखेरि सरकारले कूटनीतिक रूपबाट समस्याको समाधान गर्नुपर्छ। नेपालको सार्वभौम सत्ता, सार्वभौमिकता, अखण्डता, सार्वभौमिक एकतामा आकलन गरेर आँच नपुग्ने गरी कुनै पनि निर्णय गर्नुपर्छ। हाम्रो भूमि हाम्रै हो, त्यसमा विवाद छैन। तर समस्याको समाधान गर्नेतिर जिद्दी गरेर आफ्ना कुराहरू मात्रै राख्नेतिर कोही पनि जानु हुँदैन। न त हामी जानुहुन्छ, न त अन्य राष्ट्रहरू जानुहुन्छ भन्ने मलाई विश्वास छ। कुनै पनि समस्याको समाधान भनेको यो चाहिँ मुढे बलका आधारमा हुँदैन। हामीले तर्कसङ्गत रूपमा वार्ता गरेर कूटनीतिक रूपमा समाधान गर्नुपर्छ। नेपाल सरकारले दुईटै देशहरूसँग छलफल गरेर यो समाधान गर्छ भन्ने विश्वास लिएको छ। समिति भनेको पावरफुल अनपावरफुल भन्ने केही हुँदैन, सबै समिति समिति नै हो। तर हामी युद्धको मैदानमा जान तर्साउने, थर्काउने, धम्क्याउने हामीले पनि गर्नु हुँदैन र अरूले पनि त्यो बाटोतिर जाँदैन। हामी मित्रौँदेखि सयौँदेखि एउटा मित्र राष्ट्र अर्को मित्र राष्ट्रसँग राम्रो सम्बन्ध कायम गरेर बसेका मुलुक हौँ। एकातिर हाम्रो देशको नारी सीता भारतसँग चाहिँ राम्रो सम्बन्ध गर्ने हाम्रो एउटा सौभाग्य निर्माण गर्नुभएको छ। सीताको चाहिँ विवाह भारतमा भएको छ भने अर्को भ्रिकुटीको चाहिँ चाइनातिर भएको छ।
अरनिको चाइनामा,
दुईटै देशसँग हाम्रो असाध्यै राम्रो सम्बन्ध कायम हुनुपर्छ र यो सम्बन्ध कायम हुनमा सरकारले निरन्तरता प्रयास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ। अहिले यो विषयमा राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल प्रारम्भ भएको छैन, तर नेपालका सबै विषयहरूमा अप्ठ्यारो परेका बेला सरकारले देशको अभिभावक भएका नाताले यी कुराहरू समाधान गर्न कूटनीतिक माध्यमबाट अगाडि बढ्छ भन्ने विषय लिएर
जस्तो तपाईँ सभापति भएकोले गर्दाखेरि परराष्ट्र मन्त्रालयलाई अथवा परराष्ट्र मन्त्रीलाई के हो यो बुझ्न त
परराष्ट्र मन्त्रालयलाई परराष्ट्र अन्तर्राष्ट्रिय समितिले हेर्छ नै, परराष्ट्र मन्त्रालय वास्तवमा छलफल हुन्छ।
गृह प्रशासनले कसरी हेरिरहेको छ?
अब त्योभन्दा बाहेक केही आयो भने हामी सबैसँग, प्रधानमन्त्रीसँगै सल्लाह गरौँला, परराष्ट्र मन्त्रीसँगै, तर आवेगमा आएर कुनै पनि निर्णय गर्नु हुँदैन।
हस्, धन्यवाद सभापतिज्यू।
धन्यवाद।
मान्यज्यू, तपाईँ सुशासन समितिको, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य, भर्खरै हिजो मात्र लिपुलेखको विषय अहिले चर्चामा छ, नेपाललाई बाइपास गरेर चीन र भारतले सम्झौता गरे भन्ने, यसले के इङ्गित गर्छ? हामी कहाँ चुक्यौँ, के गर्नुपर्छ अब राज्यले?
अब यसमा चाहिँ नि हामीलाई दुईटै देशले जुन किसिमको व्यवहार गर बडो दुःखपूर्ण व्यवहार हो, यो गर्ने होइन। यो अन्तर्राष्ट्रिय नियममै के छ भने तीन देशको जुन सिमाना हुन्छ, ज्याक्सन त्रिदेशीय जुन कुरा हुन्छ, त्यसमा तिनै देशको चाहिँ बसेर बैठकमा निर्णय गर्नुपर्ने कुरा हुन्, के गर्ने भन्ने कुरा।
हो,
जब ऊ दुईवटा मात्रै हो भने दुईवटा गरे ठिकै छ, तर हाम्रो पनि त्यहाँ चाहिँ नि सिमाना परेको हुनाले तिनै देशबाट निर्णय गर्नुपर्नेमा दुई देशले गर्दा यो गलत भयो, यो चाहिँ यो ठिक छैन, नेपालले यसको विरोध गर्नुपर्छ।
जस्तो हाम्रो के मान्ने पछिल्लो समय अन्तर्राष्ट्रिय कुटनीतिमा हामी कमजोर हुँदै गएका हौँ, हामीलाई चाहिँ हाम्रै छिमेकीहरूले नपत्याउने अवस्था भएको हो।
अब त्यस्तो देखियो, अब अहिले यही कुराले चाहिँ त्यही देखियो। यसमा त अब सरकारको अहिलेसम्म औपचारिक धारणा आएको मैले बुझाएको छैन, थाहा पाएको छैन। सरकारले तुरन्तै यसको चाहिँ अब्जेक्सन गर्नुपर्छ। यो हाम्रो देशको चाहिँ नि त्रिदेशीय सिमानाको विषयमा तिनवटा देश बसेर निर्णय गर्ने हो सिमानाको, यो हाम्रो अन्तर्राष्ट्रिय नियमै हो। हेर्नुहोस्, किनभने पहिला पनि मलाई थाहा छ, म भूमि सुधार मन्त्री हुँदाखेरि यो जुन सिमाना विवाद पर्छ नि, दुईवटा छ भने दुईवटाको चाहिँ नि देशले मात्रै टुङ्ग्याउने गर्ने पऱ्यो, होइन भने त्यहाँनिर प्राविधिक पहिला प्राविधिक टोली बस्छ, त्यसपछि मात्रै चाहिँ माथि त्यो सिडिओको अध्यक्षमा कमिटी हुन्छ, प्राविधिक टोली हुन्छ, ती सबै गरेर मात्रै हुने कुरा हुने हो।
हो, बसेर गर्नु पर्यो।
र अहिले जुन तिन देशको जे छ भने तिन देशकै चाहिँ नि बसेर मात्रै टुङ्ग्याउनु पाउँछ, यसरी चाहिँ दुई देशमा गएर टुङ्ग्याउनु पाइँदैन। यसको लागि हामी सबैले विरोध गर्नुपर्छ।
हस्, धेरै धेरै
यसको मेरो अब्जेक्सन छ, विरोध छ।
हस्, धन्यवाद मान्य।